कुन च्याप्टर कति मार्क्सको, कुन च्याप्टरलाई कति टाइम दिने, कुन च्याप्टर कति इम्पोर्टेन्ट छ भनेर सुरुमा यही हेर्नु पर्यो हामीले, होइन? त्यो भएर सुरुमा हाम्रो च्याप्टरहरू कुन च्याप्टर कति मार्क्सको सोध्छ, कुन युनिटबाट कति मार्क्सको क्वेसनहरू आउँछ, कस्ता क्वेसनहरू आउँछ भन्ने कुरा सुरुमा हेरौँ, अनि त्यसपछि हामी पढ्दै जान्छौँ। अब हाम्रो सामाजिक अध्ययनको पूर्णाङ्क चाहिँ 75 हुन्छ, समय चाहिँ 3 घन्टै हुन्छ है। घन्टाको होइन, पूर्णाङ्क चाहिँ 75 हुन्छ। अनि यसमा हामीले सुरुमा ग्रिड हेरौँ होइन, हामीले सामाजिक अध्ययन कुन सब च्याप्टरलाई कति धेरै टाइम दिने, कुनलाई कम दिने, कुनमा के खालको क्वेसनहरू आउँछ, त्यसलाई कसरी सल्भ गर्ने भनेर सर आज हेरौँ एक दिन। यो सुरुमा एकाइ 1 हामी र हाम्रो समाज, तिमीले बुक पल्टाएको छ कि छैन, छैन भने यहीँ मेरो स्क्रिनमा हेर, यहाँनिर हेर, हामी र हाम्रो समाज, यहाँबाट चाहिँ तिमीलाई दुईटा क्वेसन आउँछ। अति छोटो एउटा आउँछ, छोटो एउटा आउँछ। यसको मार्क्स चाहिँ 5 मार्क्सको आउँछ। तिमीले विषय सूचीमा पनि लेख्दै गएर तिम्रो किताबको त्यही अनुसार पढाउँला, पछि फेरि तिमीलाई हेर्नुपर्ने हुन्छ। सबैजनाले बुकमा लेख, नभए कपीमा एकाइ 1बाट अति छोटो एउटा आउँछ, छोटो प्रश्न एउटा आउँछ भनेर नोट गर तिम्रो कपीमा पनि है, अथवा बुककै विषय सूचीमा पल्टाएको छौ भने त्यहाँनिर लेख। अनि दोस्रो युनिट एकाइ 2 है, युनिट 2, युनिट 2बाट पनि 5 मार्क्सको सोध्छ। यहाँबाट पनि अति छोटो एउटा सोध्छ र छोटो एउटा सोध्छ। क्वेसन दुईटा सोध्छ यो विकासका पूर्वाधार भन्ने युनिटबाट। अनि त्यहाँबाट हामीले मार्क्स त्यहाँबाट ल्याउने गरी पढ्ने हो। अनि एकाइ 3 छ, एकाइ 3मा हाम्रो परम्परा एवं सामाजिक मूल्य मान्यता भन्ने एकाइ छ। यो एकाइमा चाहिँ दुईटा सोध्छ, सबैमा दुईटा दुईटा, यसमा चाहिँ छुट्टै खालको दुईटा, 8 नम्बरको भनेपछि छोटो उत्तर आउने दुईटा क्वेसन सोध्छ यहाँबाट चाहिँ। अति छोटो सोध्दैन, लामो पनि सोध्दैन, छोटो दुईटा चाहिँ छोटो उत्तर आउने भनेर यसमा सोध्छ। अब दुईटा भन्दा तिनटै भनौँ। यही क्वेसनमा हामी र हाम्रो समाज, सामाजिक मूल्य र मान्यतामा तिनवटा क्वेसन सोध्छ। एउटा चाहिँ अरमा हुन्छ अथवामा हुन्छ, तिनवटा मध्ये दुईटा लेख्नुपर्ने हुन्छ, दुईटाको 8 नम्बरको आउँछ है। यो एकाइ 3बाट क्वेसन चाहिँ तिनवटा आउँछ, एउटा चाहिँ अथवामा आउँछ, दुईटा चाहिँ तिमीले गर्नुपर्ने हुन्छ है। अब सामाजिक समस्या र समाधान भनेर यसमा हेरौँ, युनिट 4 एकाइ 4मा हेरौँ हामी सबैजनाले। एकाइ 4मा चाहिँ तिमीलाई यसमा 6 नम्बरको, यो एकाइ 6 नम्बरको, एकाइ 4 6 नम्बरको है। यसमा चाहिँ अति छोटो दुईटा आउँछ, छोटो एउटा आउँछ। यतिसम्म एकाइ 4सम्म लामो उत्तर आउने प्रश्न कुनैमा पनि सोध्दैन। 1 2 3 4सम्म चाहिँ हामीले हेरिरहेछौँ अहिले। एकाइ 4बाट दुईटा भेरी सर्ट है, अति छोटो, एउटा छोटो अथवा सर्ट, दुईटा सोध्यो है। अनि नागरिक चेतनामा जाउँ, एकाइ 5, अलि अप्ठ्यारो, पढ्न चाहिँ सजिलो छ, पढ्न सजिलै बुझिने खालको च्याप्टर छ, तिमीहरूलाई चाहिँ अप्ठ्यारो लाग्ला, अब मैले पढाएपछि सजिलो हुन्छ, गाह्रो छैन। नागरिक चेतना भन्ने युनिटबाट अति छोटो क्वेसन सोध्दैन है, छोटो सोध्छ एउटा, एउटा लामो सोध्छ, 11 मार्क्सको, 11 नम्बरको सोध्छ होइन। एउटा चाहिँ छोटो उत्तर लेख भनेर 4 नम्बरको सोध्छ, एउटा चाहिँ लामो उत्तर लेख भनेर 7 नम्बरको सोध्छ। नागरिक चेतनाबाट 11 नम्बरको क्वेसन आउँछ, यसबाट अति छोटो सोध्दैन। हाम्रो पृथ्वी पनि त्यही हो, हाम्रो पृथ्वीमा चाहिँ एउटा क्वेसन आउटै हो, एउटा क्वेसन मात्रै हामीले पढ्ने हो, 4 नम्बरको पढ्ने हो हामीले, 7 नम्बरको म्याप अफ नेपाल बनाउन सिक्ने हो। म्याप अफ नेपालमा बनाउन सिकाउँछु पर्फेक्टली, यहीँ टाढै भए पनि, हामी दूरीमा टाढा भए पनि, हामी धेरै ठाउँबाट भए पनि यहाँ स्क्रिनमै हामी हेरेर म्याप अफ है हामीले हाम्रो हामीले विश्वको भन्दा पनि एउटा मात्रै पढ्छौँ, हामीले अफ्रिकाको अथवा अमेरिकाको पढ्दैनौँ, हामीले सिधै नेपालको नक्सा बनाउनलाई सिक्छौँ, जुन क्वेसन आउटै हो है।
अनि हाम्रो विगत भन्ने यसबाट चाहिँ तिमीलाई 9 नम्बर आउँछ। यसबाट 9 नम्बर कसरी भन्दाखेरि अति छोटो दुईटा आउँछ, लामो एउटा आउँछ, लङ एन्सर क्वेसन एउटा आउँछ, भेरी सर्ट दुईटा आउँछ। कहाँबाट त? हाम्रो विगतबाट, our past, unit 7 है। अनि युनिट 8 हाम्रो आर्थिक क्रियाकलाप भनेर छ। यो हाम्रो आर्थिक क्रियाकलापबाट पनि 9 नम्बरको सोध्ने हो। अति छोटो दुईटा सोध्ने हो, लामो एउटा, भेरी सर्ट दुईटा, लङ क्वेसन एउटा गरी यो पनि 9 नम्बरवाला हो। अनि हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध भनेर छ है। हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध भनेर युनिट 9 छ, यहाँ देखिरह होला तिमीले पनि स्क्रिनमा। यसमा पनि 6 नम्बरको हो, दुईटा भेरी सर्ट सोध्छ, एउटा सर्ट सोध्छ है। 4 2 6, 4 सर्टको लागि 4 नम्बर, भेरी सर्टको 2 नम्बर, 6 नम्बरको यो कहाँ यो। अनि लास्टमा जनसङ्ख्या र यसको व्यवस्थापन भनेर छ, यो 5 नम्बरको छ। भेरी सर्ट एउटा सोध्छ, सर्ट एउटा सोध्छ। यसरी हामीले च्याप्टर हेरेर, मार्क्स हेरेर च्याप्टर पढ्छौँ है। हामीले सुरुमै पढ्दाखेरि यो 8 नम्बरवाला पढ्छौँ होइन, 9 नम्बरबाट वाला, 11 नम्बर अनि 5 नम्बरवाला चाहिँ पढ्छौँ यो पनि, तर अलि यसलाई चाहिँ अलि छिटो छिटो पढ्छौँ। जुन चाहिँ गाह्रो च्याप्टर आउँछ त्यो चाहिँ धेरै दिन लाएर जुन तिमीले क्लासमा पनि बुझेको हुँदैन होइन, त्यसलाई चाहिँ हामीले जुन च्याप्टर तिमीले बुझेको छैन यसलाई चाहिँ अलि धेरै दिन टाइम दिने भनेर तिमीले भनेको खण्डमा जुन जुन च्याप्टर भन्छौ त्यसलाई अलि धेरै दिन पढाउँला, अनि जुन चाहिँ सजिलो छ सबैले बुझेकै छ त्यसलाई चाहिँ नपढाउँला, अप्ठ्यारो लागेको कुराहरू मात्रै हामी गरौँला। सुरुदेखि सबै पढ्नलाई हाम्रो यो हप्ता के त महिनामा एक दिन, 4 हप्ता 4 दिन होइन, एक महिनामा 7 दिन पढेर हामीले सबै बुक भन्दा पनि तिमीलाई नआएको सबै कुरा चाहिँ सिक्न सकिन्छ। तिमीलाई कसरी लेख्ने एन्सरहरू, तिमीले कुन चाहिँ गाह्रो भयो च्याप्टर, कुन च्याप्टरबाट कस्तो क्वेसन एन्सर आउँछ भन्ने कुरा पनि। अब यहाँ हेरौँ है त एकछिन। अब यहाँ हेरौँ, अब हामीले के हेरौँ भनेदेखि नि अब यहाँबाट एकछिन फेरि अघिकै कुराहरूलाई हेरौँ होइन। यहाँबाट अझै सजिलो गरी मैले लेखेको छु। अति छोटो उत्तर आउने प्रश्नहरू 11वटा हुन्छन्। त्यो 11को चाहिँ 11वटा चाहिँ कहाँदेखि कहाँसम्म सोध्छ भनेदेखि प्रश्न नम्बर 1 देखि 11सम्म सोध्छ है। अनि त्यो कुन कुन एकाइबाट सोध्दैन भने 3, 5, 6बाट सोध्दैन, अरू सबै एकाइबाट सोध्छ। 3, 5, 6 एकाइबाट सोध्दैन भेरी सर्ट, अरू सबै युनिटबाट सोध्छ। अघि भनिसके कतिवटा कुनबाट कति सोध्छ भनेर। अनि छोटो उत्तर आउने चाहिँ 9वटा सोध्छ, क्वेसन नम्बर 12 देखि 20सम्म। अनि 12 देखि 20 भनेपछि यहाँ 9वटा क्वेसन हुन्छ, 9 चौको 36, एउटाको 4 मार्क्सले सोध्छ। छोटो उत्तर आउने चाहिँ एकाइ 7 र 8बाट सोध्दैन। एकाइ 7 र 8 भने हाम्रो आर्थिक क्रियाकलाप र हाम्रो विगतमा छोटो सोध्दैन है। अनि लामो एन्सरहरू चाहिँ यहाँनिर 21 देखि 24सम्म हुन्छ, एउटाको 7 मार्कको दरले। यो चाहिँ 5, 6, 6मा नेपालको नक्सा भइगयो, 7 र 8। यसरी हामीले च्याप्टरको सुरुमा बुझ्छौँ कुन च्याप्टरबाट कति सोधिने रहेछ, कुनबाट कति सोधिने रहेछ भन्ने कुरा हामीले यहाँबाट बुझ्यौँ। यो पछि यो सबै कुराहरू यहाँ म तिमीलाई बुझाउँदै लान्छु, अहिले त्यहाँ गर्दिनँ म। यहाँ तल यहाँ कसरी लेख्ने, कुन एन्सर कसरी लेख्ने, कुन एन्सर कसरी लेख्ने, कति नम्बरमा कस्तो क्वेसन आउँछ भन्ने कुरा यहाँ जम्मै छ। यो पढाउँदै गएपछि आजै यो आवश्यक छैन, पढाउँदै गएपछि म भन्दै जान्छु। 20 नम्बरमा कस्तो क्वेसन आउँछ होइन, 21मा कस्तो आउँछ, 22मा कस्तो क्वेसन आउँछ, 23मा कस्तो क्वेसन आउँछ। नियरली है अलि ध्यान दिएर पढ्यो भने क्वेसन आउटै हुन्छ होइन। यो क्वेसन यो युनिटबाट आउँछ भन्ने कुरा नियरली तिमीलाई नै थाहा भइसक्छ। अलिकति मात्रै ध्यान दियो भनेदेखि ए यो त आइहाल्छ नि त, यो त हामीले पढेको हो त भन्ने खालको सहज हुन्छ, त्यति धेरै गाह्रो पनि होइन।
भर्खरै अहिले।
समीर भन त, के सोध्नु लाग्यो, लु भन।
के होइन सर, के होइन।
ल माइक अनम्युट गर, तिमीले सामान्य बोले पनि सुनिन्छ यहाँ है।
हस् हस्।
अब सुरुमै अब हामी स्कुलमा सबैजना रेगुलर विद्यार्थी हो के त अहिले जसले चाहिँ हाम्रो 10मा पढिरहेको विद्यार्थी हो, सबै विद्यार्थीहरू?
हो सर।
ल ओके, कहाँ कहाँबाट छौ एकछिन सुनिहालौँ न त सबैजना कहाँ कहाँबाट छौ तिमीहरू, कुन कुन कुनाबाट छौ?
एकछिन ल। अब आरोही कहाँबाट हो?
सर, म श्री नवजन जागरण मावि बागमती 8 सोल्टी सर्लाहीबाट हो।
ए, सर्लाहीबाट हो आरोही?
Yes sir.
Okay ल, अनि समीर?
म सर्लाहीदेखि बैलबासी श्रीनारायण माध्यमिक विद्यालयबाट।
कुन स्कुल? ईश्वरपुर?
हजुर, ईश्वरपुर।
नारायण मावि हो?
नारायण मावि।
ए, त्यहाँ हाम्रो फणिन्द्र सर प्र भएको स्कुल हो?
हजुर।
ए, मै चाहिँ कुन स्कुल थाहा छ? मेरो चाहिँ कुन स्कुल हो भनेर?
कुन स्कुल?
थाहा छैन सर, भनिदिनु न।
मेरो एउटा विद्यार्थी चाहिँ अञ्जली भन्ने छ, मैले क्लासमा पढाउने विद्यार्थी। म जनज्योति मावि लालबन्दी है।
ए, जनज्योति। बुझिसकेँ।
जनज्योति मावि लालबन्दी। हाम्रो यहाँ दुई चारजना विद्यार्थी को को आएको छ, अञ्जली यहाँ अगाडि छ अहिले होइन, आछन्।
हजुर।
हाम्रोमा चाहिँ 10मा 9वटा सेक्सन छ होइन, मात्रै 9वटा सेक्सन छ हाम्रो स्कुलमा चाहिँ। मात्रै 450-500 जना विद्यार्थी मात्रै छन् 10मा हाम्रो, धेरै छैनन्।
नौवटा?
ल, अरू पनि परिचय एकछिन परिचय गरिहालौँ। कान्छी भन्ने विद्यार्थी के कहाँबाट हो नि?
नवजन जागरण विद्यालय सोल्टी बजार।
कहाँ?
सङ्कल्प सर्लाही सङ्कल्प बजार।
ए, पिङ्की?
नारायण माविबाट।
ए, अनि सचन लामा?
नवजन जागरण शङ्करपुर बागमती।
शङ्करपुर। आरोही?
सर्लाही।
नवजन जागरण सर्लाही।
ए, जनजागरण। अब आरोही पनि जनजागरण। अनि यहाँ अरुण, हाम्रो अरुण हो? अरुण?
हजुर सर।
ए, हाम्रै अरुण हो त?
हजुर।
मैले चिनिसकेँ।
अरुण पनि आएको छ। अरुण पनि आएको रहेछ।
आज अरुण पनि आएको छ। अरू को को आएको छ यहाँबाट हेर्दै जाउँ।
Yes sir.
काजल भइहाल्यो, इन्द्र, दिशान्त हामी पनि हाम्रै भइगयो। क्लास 10 लेखेको चाहिँ को नि फेरि? दिशान्त कहाँ गयो? दिशान्त खोइ? क्लास 10 कसले लेखेर आयो? क्लास 10को चाहिँ के नि नाम? राजेश, निशा, कहाँ कहाँबाट हो? मदन, सागर, सुनिता, सिद्धार्थ, कहाँ कहाँबाट हो भन त सर र?
म नारायण माविबाट।
मदन, सुनिता, निशा।
नारायण माविबाट।
ए, नारायण माविबाट। ल है, ओके। अब यसलाई यति नै राख। अब हामीले के गर्ने भनेदेखि क्वेसन त यस्तो यस्तो आउँछ भनेर मैले सबैलाई भनिसकेको छु होइन। अब हामीले पढ्ने कुराहरू चाहिँ नोट पनि म दिइहाल्छु होइन। जसले मैले जे पढाउँछु त्यो नोट पनि सँगसँगै अरू क्वेसनहरू एक्स्ट्रा प्र्याक्टिसको लागि पनि दिँदै जान्छु है। अब हामी सुरु गर्छौँ। सुरु गर्दाखेरि हामीले जनक बुकबाटै पढ्छौँ है, सबैजनाले जनक बुकबाट पढ्छौँ। हाम्रो अब गभर्मेन्ट बुकै यही हो, क्वेसन एन्सर सबै यसैबाट सोध्ने हो। अनि हामीले अरू प्राइभेट पब्लिकेसनको बुकलाई हेर्दैनौँ, हाम्रो बुकै यही जनक हो। एन्सर क्वेसनहरू सोध्ने पनि सबै यही बुकबाट हो है। तिमीहरूकोतिर पनि यही बुक होला होइन?
सर।
कि अर्कै बुक छ?
यही छ।
यही पब्लिकेसनको बुक छ कि अर्को छ?
कुन पब्लिकेसन?
यही हो सर।
ल, यही जनक पब्लिकेसन यो भने होइन, गभर्मेन्ट बुक हो। यहाँबाट हामीले अघि हेरिहाल्यौँ, एकाइ 1बाट हाम्रो 5 नम्बरको आउँछ, एकाइ 2बाट 5 नम्बरको आउँछ भनेर अघि हामी सबै कुरा गरिसकेका छौँ। अनि हाम्रो सामाजिक मूल्य मान्यता यहाँबाट चाहिँ 8 नम्बरको आउँछ, 3टा क्वेसन आउँछ 8 नम्बरको, 2टा चाहिँ गर्नुपर्छ, एउटा अप्सनल आउँछ भनेर। अनि सामाजिक समस्या र समाधान यहाँबाट 2टा आउँछ, एउटा 4 नम्बरको सर्ट, अनि 4 नम्बरको सर्ट भेरी सर्ट 2टा गरी आउँछ है। अब हामी सरसर्ती कुन च्याप्टरबाट सुरु गरौँ त? धेरै विद्यार्थीले जुन च्याप्टरबाट सुरु गर्ने भन्छ त्यसैबाट गर्छौँ हामी।
सुरुदेखि नै गरौँ न सर।
सुरुदेखि नै गरौँ,
फर्स्ट देखि नै गरौँ न।
सुरुदेखि।
फर्स्ट लेसनदेखि नै गरौँ।
ए Sir,
Yes sir.
Yes sir,
फर्स्टदेखि नै।
ओके, ल सुरुदेखि नै गरौँ।
हुन्छ।
धेरै विद्यार्थीहरूको भयो है। हामी सुरुदेखि जाँदाखेरि नबुझेको कुरा चाहिँ हामीले यो चाहिँ बुझेको छैन, यो चाहिँ आउँदैन भनेर सोध्ने है। जुन बुझ्दैन त्यो सोधिहाल्ने हो, नसोधे त मलाई के थाहा तिमीहरूले कुन बुझ्या हुन्छ भनेर है।
ओके सर।
ल, म यसलाई सेयर गरेँ स्क्रिन। ल, स्क्रिन सेयर गर्छु। हजुर। पिङ्की भन, मेरो स्क्रिन सेयर भयो?
भयो सर।
कहाँ भाइ?
अञ्जली? ए अञ्जली।
भाइ कहाँ?
हजुर।
स्क्रिन सेयर भयो? मेरो स्क्रिन देख्यौ तिमीले?
कहाँ भन्नुभयो?
देखेछ।
हजुर।
सर, म एकछिन लिभ लिइरहेको छु, मेरो इमर्जेन्सी छ।
किन?
के भयो रे?
कहाँ भाइ?
सर, मेरो इमर्जेन्सी।
बाइक ल्याएर राख्नु पर्यो नि घरमा हुन्छ।
ए ल ल ल ल।
भोलि बाइक लिएर जान्छु है त? ए, बाइक लिएर जान्छु म।
ल, म्युट अफ गर है। यहाँ मलाई क्वेसन सोध्ने बेला मात्रै अन गर, नभए म्युट गर तिम्रो स्पिकर।
बाइक लिएर जान्छु म।
ओ सिद्धार्थ,
म्युट अन अफ गर, म्युट गर होइन माइक, अनि अन्य कुराहरू गर। ल, हामीले पढ्ने एकाइ एकमा अब सबैभन्दा पहिले पढ्ने भने चाहिँ हामीले सामाजिकीकरण भनेर पढ्छौँ है। यहाँ फिगरमा पनि देखाएको छु। यो एउटा दुईवटा युनिट चाहिँ मैले यो प्राइभेट बुकबाट पनि हेरेको हुन्छु होइन, अनि अरू चाहिँ फेरि हामी गभर्मेन्ट बुकै गरेर जान्छौँ। यसमा नि गभर्मेन्ट र यसमा केही कन्टेन्टहरू फरक छैन। यो अस्मिता पब्लिकेसनले स्लाइड दिएको थियो मलाई यो स्लाइड, त्यसपछि मेरो अरू स्लाइड चाहिँ आफूले बनाएको स्लाइड हुन्छ है। ल, सामाजिकरण भने त सबैजनाले बुझिएको छ। सोसलाइजेसन भनेको हामीले बुझिएको छौँ है सबजनाले। सोसलाइजेसन सामाजिकीकरण भनेको के हो त? यो सामाजिकीकरण भनेको चाहिँ सिक्ने र सिकाउने प्रक्रिया हो। एउटा जन्मेको बच्चादेखि मृत्युभन्दा अगाडिसम्म हाम्रो जीवनमा सिकाइ नै चलिरहेको हुन्छ, सिक्ने क्रम जारी नै हुन्छ। अन्तिम जतिखेरसम्म हामीले हात खुट्टा चल्छ, हामीसँग होस हुन्छ, त्यतिखेरसम्मै सामाजिकीकरण सिक्ने र सिकाउने। अब सिक्ने र सिकाउने के कुरा त भन्दाखेरि सामाजिक मूल्य, मान्यता, सिद्धान्त सबै कुराहरू चाहिँ व्यावहारिक कुराहरू सिक्ने कुरा हो। त्यही सिक्ने कुरालाई नै हामी के भन्छौँ त? सामाजिकीकरण भनेर भन्छौँ। अब समाजमा हामी त सामाजिक प्राणी हो, समाजमा बस्छौँ। समाजमा बसेर सामाजिक मूल्य, मान्यता, परम्परा, धर्म, संस्कृति सबै सिक्ने र सिकाउने गर्छौँ। यही हो सामाजिकरण भनेको है। के त? समाजमा घोलमेल भएर बस्न सक्ने क्षमतालाई नै सामाजिकरण भनेर हामी भन्छौँ। मेरो स्क्रिन सेयर भएको छ है? कान्छी, सचन। ल, अनि यहाँ स्क्रिनमा पनि तिमीले देखिरहेछौ होइन, सामाजिक मूल्य, मान्यता, परम्परा र संस्कृति सिकाउने र सिक्ने प्रक्रियालाई सामाजिकरण भनिन्छ भनेर। अनि बृहत शब्दकोशले पनि मानिसलाई समाजका विविध गतिविधिहरूसँग अनुकूलन बनाउने, अनुकूलन भनेको त्योसँग घुलमिल हुने अथवा मिलेर बस्ने, सामाजिक बनाउने प्रक्रियालाई नै सामाजिकीकरण भनेर भनेको छ। नेपालको बृहत शब्दकोशले पनि हामीलाई समाजसँग मिलेर बस्ने, समाजमा घुलमिल हुने प्रक्रियालाई नै सामाजिकरण भनेर परिभाषा गरेको छ। अनि यो दुइटै परिभाषाको आधारमा हामी के भन्छौँ भनेदेखि नि, सबै समाजको आफ्नै धर्म, संस्कृति, नीति, नियम, मूल्य, मान्यताहरू हुन्छन्। सबैजना, सबै समाजको आफ्नो अस्तित्व छ। सबैजना समाजमा मिलेर त्यो समाजमा भएका धर्म, संस्कृति, परम्परा, मूल्य, मान्यताहरू सिक्नुपर्छ र अरूलाई सिकाउनुपर्छ भनेको छ। यसलाई सामाजिकरण भनेर हामीले भन्छौँ भन्ने कुरा त बुझ्यो होला। अब सामाजिकरणको के हो त, प्रमुख विशेषताहरू के हो त भन्ने कुरा यसको फिचर्सहरू भन्दाखेरि यो हस्तान्तरण हुन्छ। अहिले हामीले तिमी तल्लो जेनेरेसनलाई सिकाइरहेछौँ, हस्तान्तरण गरिरहेछौँ, अनि तिमीले तिमीभन्दा सानो भाइ बहिनीलाई सिकाइरहेछौ। हामी भन्ने गर्छौँ राम्रो काम गर, तिमीबाट अरूले सिकिरहेको छ। हामीले आफूले राम्रो गरेपछि अरूले पनि सिक्छ, त्यो भएर हस्तान्तरण हुने प्रक्रिया हो भनेको छौँ होइन। अनि निरन्तर प्रक्रिया, निरन्तर प्रक्रिया भने सामाजिकरण जन्मदेखि मृत्यु नहुन्जेलसम्म निरन्तर चल्ने प्रक्रिया भएको हुनाले निरन्तर प्रक्रिया भनेको है। अनि सामाजिकरण समय समाज अनुसार फरक फरक हुन्छ।
अब समाज अनुसार फरक भनेको त्यहाँको धर्म, संस्कृति, रीति रिवाज, परम्पराहरू भन्न खोजे है। अनि सामाजिकरणको अर्को विशेषता, मुख्य विशेषता भनेको के हो त? तिमीलाई अनुशासित व्यक्ति बनाउने, समाजमा भएका आधारभूत अनुशासनहरू जुन छ त्यसलाई चाहिँ फलो गर्न सक्ने बनाउने। देश अनुसारको भेष, जस्तो समाज छ हामी त्यस्तै भएर बाँच्न सिक्ने, के त बाँच्न सक्ने बनाउने। अनि सामाजिकरणले हाम्रो व्यवहारहरू नियन्त्रण गर्छ। हामी भन्छौँ नि, यसो गऱ्यो भने त समाजले के भन्छ, फलो गरेर के भन्छ भनेर भन्छौँ नि, हो। त्यो भएर सामाजिकरणको विशेषता चाहिँ के हो त? अर्को मानवीय व्यवहारको हस्तान्तरण पनि गरे आउँछ है यसले। अब सामाजिकरणको महत्त्व के के हो त भन्दाखेरि यहाँ हामीले स्क्रिनमा देखिरह होला होइन, तिम्रो स्क्रिनमा पनि सबैजनाले देखिरह होला। यसले सभ्य समाजको निर्माण गर्छ, अनि व्यक्तिलाई सामाजिक भूमिकाको लागि तयार गर्छ, मूल्य मान्यता सामाजिक मूल्य मान्यतालाई कायम गर्छ, समाजमा भएका विभिन्न खालको सिपहरूको विकास गर्छ, व्यक्तित्व विकास, पर्सनालिटी डेभलपमेन्ट है, व्यक्ति एउटा राम्रो सक्षम व्यक्ति बन्छ, समाजमा घुलमिल हुन मद्दत गर्छ। यी चाहिँ हाम्रो के हो त? सामाजिकीकरणका महत्त्वहरू भयो है। अब सामाजिकीकरण है, हामीले सामाजिकरण कसरी सिक्छौँ त भन्दाखेरि सामाजिकरणको माध्यमहरू छ, निकायहरू यहाँनिर दिएको छ। एजेन्टहरू के के हो त, एजेन्सीहरू के के हो त? तिमीलाई हामीलाई सामाजिकी बनाउने, हामीलाई एउटा सामाजिक प्राणी बनाउने एजेन्टहरू, माध्यमहरू के के हो त? यहाँ दुई खालको छन्, प्राथमिक छ, द्वितीय छ। प्राथमिक भने घर परिवार, छिमेकी, नाता गोता, आफ्नो वरिपरिको। द्वितीय भने चाहिँ के छ भन्दाखेरि अन्त गएर शैक्षिक संस्था, सामाजिक संस्था, टोल सुधार समिति, क्लबहरू, राजनीतिक संस्था, काङ्ग्रेस, एमाले, माओवादीहरू, धार्मिक संस्था, मठ मन्दिर, पार्टी पौवा, व्यावसायिक संस्था, व्यापारिक समूह, ब्याङ्क तथा वित्तीय संस्था। यहाँबाट चाहिँ हामीले समाजमा घुलमिल हुने कुराहरू सिक्छौँ। अब परिवारबाट अब विभिन्न कुराहरू, परिवारबाट के सिक्छौँ हामीले? पहिलो हाम्रो पाठशालै परिवार हो, जहाँबाट व्यक्तिले सबैभन्दा पहिले बोल्न सिक्छ, खान सिक्छ, अनि त्यसपछि विभिन्न अन्य क्रियाकलापहरू गर्न सिक्दै जान्छ है। अब सामाजिकरणका तत्त्वहरू के के हुन् त है? सामाजिकीकरण हामीलाई गराउनलाई।
Excuse me sir.
हजुर।
दौतरी समूह भने के हो?
भन्दैछु है, आउँदैछ, दौतरी समूह आइरहेछ, म भनिरहेको छु। दौतरी समूह भने के हो भनेदेखि नि इङ्ग्लिसमा चाहिँ पियर ग्रुप भनेर भन्छौँ। इङ्ग्लिस बुझ्छौ पियर ग्रुप भनेको? साथी साथी तिम्रो भन्छौ नि हामी, राम्रो साथी बनाउनु पर्छ है, नराम्रो साथी चाहिँ साथी बनाउनु हुँदैन। साथी नराम्रो छ भने त्यो साथीलाई चेन्ज गर्ने अथवा उसँग साथी नबनाउने भन्छौँ नि, हो। दौतरी सम्बन्ध भनेको साथी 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 साथी, राम्रो साथी भयो भने राम्रो कुराहरू सिक्छौँ, साथीले तिमीलाई धेरै कुरा सिकाइरहेको हुन्छ। सामाजिकीकरणको लागि भाषा, सामाजिक मूल्य मान्यता, यो सबै कुराहरू साथीबाट तिमीले सिकिरहेको हुन्छौ। राम्रो साथी, राम्रो बोल्ने साथी भयो भने तिम्रो बोलाइ चलाइ सबै राम्रो हुन्छ। खराब साथी बस्यो भनेदेखि त्यसले खराब व्यवहारहरू, खराब बानीहरू तिमीलाई सिकाउँछ है।
राम्रो साथी पनि नराम्रो बन्छ।
हजुर, भन समीर।
होइन, दौतरी समूहमा राम्रो साथी पनि कुनै कुनै नराम्रो पनि बन्छ।
होइन, त्यो त अब सबै एकै खालका हुँदैनन्, विभिन्न सोच संस्कार होइन, विभिन्न संस्कृति धार्मिक समुदायबाट आएका हुन्छन्। त्यो भएर अब कोही नराम्रो साथीसँग पनि राम्रो त्यहाँ अर्को मिलेर बसिया हुन्छ भन्न खोज्या। दौतरी साथीभाइले हामीलाई सामाजिकरणमा मद्दत पुर्याएको हुन्छ भन्न खोज्या है।
हजुर हजुर।
अब सामाजिकरणको तत्त्वहरू यहाँ छ, भाषा छ, अब मूल्य शिक्षा छ होइन, अनि सामाजिक अन्तर्क्रिया छ, सहयोग छ, प्रेम र स्नेह छ, अनि अब नबोलिकन गर्ने संसारहरू छ, सामाजिक वातावरण छ। यो सबै सामाजिकरणका तत्त्वहरू। यसले हामीलाई सामाजिकरण गराउनलाई महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। भाषाको माध्यमबाट हामीले एकअर्कासँग बोलेर सामाजिक मूल्य मान्यता शिक्षाले पनि समाजमा भएका कुराहरू सिक्नलाई सजिलो पुर्याउँछ। सामाजिक अन्तर्क्रिया भने समाजमा गएर दाजु भाइ दिदी बहिनी भनेर बोल्ने कुरा जुन छ त्यसलाई अन्तर्क्रिया भन्छौँ। सहयोग, लेनदेन, प्रेम स्नेह है, प्रेम गर्ने अथवा अरूको माया गर्ने, अरूले आफ्नो भनेर सम्झिने जुन छ यसले पनि हामीलाई सामाजिकरण गराइरहेको हुन्छ। अनि अन्य सञ्चारका माध्यमहरू, त्यहाँबाट सामाजिक वातावरण, यो सबै सामाजिकरणका तत्त्वहरू हुन्। त्यस्तै अब यहाँ सामाजिकरणलाई बाधा गर्ने तत्त्वहरू भनेर दिएको छ है। सामाजिकरण कसरी चाहिँ मान्छे हुँदैन त, असामाजिक मान्छे अथवा मान्छे कसरी बिग्रिन्छ भन्दाखेरि भाषा र सामाजिक सांस्कृतिक परिवेशको ज्ञानको अभाव भयो भने, विभेद भयो भने, द्वन्द्व, डर, प्रविधिमा बढी समय लाग्यो भने चाहिँ तिमी सामाजिक हुँदैनौ। धेरै बेर मोबाइल चलाएर बस्यो भनेदेखि, अहिले पनि मैले बोलिरहेको छु, तिमीले पनि बोल है भनिरहेको छु, तिमी चाहिँ मोबाइल चलाएर ल्यापटप हेरेर बसिरह्यो भने त प्रविधिमा बढी समय भयो। अब मैले बोल्दा बोल्दै तिमी बोल्दैनौ भने त तिमी के भयो त, त्यहाँ सामाजिकरण तिम्रो भएन, तिमीले सिक्ने र सिकाउने प्रक्रियामा तिमी के भयो, सहभागी भएनौ है।
भएन।
जब डर हुन्छ नि, डर भएपछि तिमी बोल्दै बोल्दैनौ, नबोलेपछि तिम्रो समस्या नभनेपछि त्यहाँ पनि सामाजिकरणलाई बाधा पुर्यायो। द्वन्द्व, झै झगडा भयो भने नि हामी बोलचाल बन्द गर्छौँ, कट्टिस भन्छौँ नि, हो त्यसरी पनि सामाजिकरणलाई बाधा पुर्याउँछ। विभेद, जब भेदभाव गर्छ नि, यो मान्छे यस्तो, यो मान्छे यस्तो, यो यस्तो, यो यस्तो भनेर, त्यो विभेदले पनि सामाजिकरणलाई बाधा पुर्याउँछ। अब भाषा संस्कृति त भइगयो, यो भाषा संस्कृतिको ज्ञान छैन भने पनि सामाजिकरण हुँदैन। अब भाषै थाहा छैन कसरी बोल्ने, सामाजिक संस्कृति परिवेशै थाहा छैन के बोल्ने बिचमा भन्ने कुराहरू आइरहेको हुन्छ है। ल, यहाँनिर हामीले सामाजिकरणको हेरिरहेछौँ, हाम्रो बुकमा पनि हेरौँ के छ भनेर होइन, सामाजिकरण भनेर हाम्रो गभर्मेन्ट बुकमा यहाँ राउटे समुदायहरू पछिल्लो समय समुदायमा घुलमिल हुन थालेका छन्। समाजका धेरै कुराहरू उनीहरूले पनि जान्न खोजिरहेका छन्। उनीहरू चाहिँ राउटेहरू चाहिँ पहिले जङ्गलमै बस्थे, अहिले पनि जङ्गलमै बस्छन्। उनीहरू चाहिँ राउटेहरू चाहिँ के गर्छन् भनेदेखि नि जङ्गलमै बसेर उनीहरू चाहिँ बोटको राजा, यो रुख चाहिँ हाम्रो, यो रुख हाम्रो कन्ट्रोलमा हुनुपर्छ भन्ने खालको उनीहरूलाई हुन्छ भने अरूलाई चाहिँ हामी जस्तो मान्छे चाहिँ यिनीहरू बोट लाएर राजा भएका हुन्, हामी चाहिँ यो बोटको कारणले राजा, यसको बोटको राजा, अर्को चाहिँ कोट लाएर राजा, हाम्रोतिर चाहिँ राउटेतिरको चाहिँ बोटको राजा, जसको धेरै बोट छ उही राजा भने जस्तो यिनीहरू ठान्दथे है। अनि विभिन्न अहिले सङ्घ संस्थाहरूले विभिन्न खालका अभियानहरूले बिस्तारै बिस्तारै राउटेहरूलाई पनि सामाजिकीकरण गराइरहेछ। उनीहरू के भन्थे त, पैसा छोयो भने पाप लाग्छ होइन, अनि त्यसपछि नुहाउनु हुँदैन, अनि त्यसपछि अन्य धेरै कुराहरू, अब पैसादेखि लिएर नुहाउनु हुँदैनदेखि लिएर समाजमा बस्नु हुँदैन, खेती गर्नु हुँदैन भनेर उनीहरूको आफ्नै खालको एक खालको सामाजिक सांस्कृतिक मूल्य मान्यताहरू थियो, जसले गर्दा उनीहरू सामाजिकरण त हुँदै भएनन्। विभिन्न खालका रोग, विभिन्न खालका समस्याले गर्दा उनीहरूको सङ्ख्या घट्दै गयो र पछिल्लो समय राउटेहरूलाई बचाउनको लागि, राउटेहरूको अस्तित्व कायम गर्नको लागि नेपाल सरकारले उनीहरूलाई चाहिँ प्रत्येक महिना पैसा दिन्छ है। किन त उनीहरूले अब खेतीपाती गर्नु हुँदैन भन्छन्, काम पनि गाउँतिर आएर गर्नु हुँदैन भन्छन्, अनि जङ्गलको रुख, जङ्गलको कन्दमूल, फलफुल रुख काटेर विभिन्न काठका सामानहरू बनाएर बेच्ने होइन, अनि जङ्गलमा भएका विभिन्न जङ्गली जनावरको शिकार गरेर खाने, जङ्गलमा भएका फलफुलहरू खाने गर्थे, जसले गर्दा धेरै खालका रोग लागेर उनीहरूको सङ्ख्या घट्दै गएपछि नेपाल सरकारले उनीहरूलाई के गरेको छ त, मासिक रूपमा भत्ता 5000 दिएको छ। अनि उनीहरू राम्रोसँग बोल्न पनि जान्दैनन्, लाउन पनि जान्दैनन्, केही पनि कुराहरू जान्दैनन्। अहिले बिस्तारै बिस्तारै उनीहरूमा परिवर्तन आइसकेको छ है। अनि के छ भनेदेखि नि यो मान्छे हामी चाहिँ के छ भनेदेखि जन्मिँदाखेरि देखि मृत्यु नहुँदासम्म हामी समाजमै बस्छौँ, समाजका विभिन्न मूल्य मान्यता, भाषा, संस्कृति सबै सिकिरहन्छौँ। अनि त्यो समाजमा भएका भाषा, संस्कृति, धर्म चाहिँ कस्तो हुन्छ भनेदेखि नि हामी जुन संस्कृतिमा, जुन धार्मिक समूहमा जन्म्यौँ, बाँचुन्जेल त के ऊ मरेपछि पनि त्यही धार्मिक परम्परा अनुसार, त्यही सांस्कृतिक मूल्य मान्यता अनुसार उसको मृत्यु हुन्छ कि। हाम्रो चालचलन यस्तो छ। अनि अब एउटा मान्छे जन्मिँदाखेरि जैविक प्राणीको रूपमा जन्मेको मान्छे कसरी ऊ चाहिँ सामाजिकरणको, कसरी ऊ चाहिँ जैविक प्राणीको रूपमा जन्मेको मान्छे कसरी ऊ सामाजिक प्राणीको रूपमा अथवा सामाजिक व्यक्तिको रूपमा रूपान्तरण हुन्छ भनेदेखि जन्मिँदाखेरि ऊ मान्छे केही पनि नसिकेको, जस्ट ओन्ली लिभिङ थिङ, एउटा जीवित जनावर जस्तो जीवित एउटा प्राणी मात्रै हुन्छ ऊ जन्मिँदाखेरि, उसले केही पनि सिकेको हुँदैन। अनि परिवारमा बस्दै जाँदा भाषा, संस्कृति, मूल्य मान्यता, अनि समाजले, अनि साथीहरूले, स्कुलले, यी विभिन्न सामाजिकरणको माध्यमबाट उसले समाजमा भएका विभिन्न कुराहरू, संस्कृति, धर्म, समाजका मूल्य, मान्यता, व्यवहार सबै सिक्दै जान्छ र ऊ एउटा सामाजिक प्राणीमा रूपान्तरण हुन्छ। यसरी मानिस जैविक प्राणीको रूपमा जन्मिएको मान्छे पछि बिस्तारै सामाजिकरणले उसलाई सामाजिक प्राणीको रूपमा चाहिँ रूपान्तरण गर्छ भनेर हामी बुझ्दछौँ है। यहाँ सामाजिकरणको तत्त्वहरू फेरि पनि हेरिहाल। यहाँनिर प्रेम, सहयोग, अन्तर्क्रिया, सम्मान। अब बुझेन भने चाहिँ सोधिहाल। महत्त्व पनि अघि कुरा गऱ्यौँ, निकाय पनि अघि कुरा गऱ्यौँ, सामाजिकरणको पनि भनिहाल्यौँ होइन।
सन्तोष सर।
छ भनेपछि ट्याक्क मलाई भनिहाल्ने, यहाँनिर हिजो अस्ति अथवा मेरो सोसलसम्म तिम्रो स्कुलमा पढेको च्याप्टरहरूमा केही छ भने सोधिहाल्ने मलाई। लेखेर भने पनि हुन्छ, च्याटमा गएर त्यहाँबाट लेखेर भने पनि भइगयो, कपीको फोटो खिचेर पठाए पनि भइगयो, किताबको कपीको फोटो खिचेर यो चाहिँ आएन स्कुलमा पढाएको अथवा यहाँ चाहिँ यो कन्फ्युजन छ भनेर पठाउँदा हुन्छ है। तिमीले साथीको के त कोही कपीमा लेखेको छ भने त्यही कपीको फोटो खिचेर पठाइदियो च्याटमा है। अनि लेखेर टाइप गरेर पठाउँछ भने टाइप गरेर पठाइदियो। तिमीलाई क्लासमा पढेको समस्या जुनसुकै च्याप्टरको भए पनि अहिले पढ्दाको अथवा होमवर्क गर्न केही नआएको भए त्यो सबै कुराहरू अब सोध।
सर।
ल सोध, के के कहाँ के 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 कन्फ्युजन भयो सबै कुरा सोध्दै जाऊ लु।
मेरो क्लास भइरहेछ।
भिभो V2111 कहाँबाट हो? भिभो, आफ्नो नाम लेख न, सजिलो हुन्छ यहाँ पनि हेर्न। ल तिमीहरूले होमवर्कका कुराहरू अन्य कुराहरू के छ ल भन, के के आएको छैन? अनुभव पनि आएको छ नि त आज त।
Yes sir.
अरू को को आएको छ? आज थोरै विद्यार्थी छन्। अरुण गइसक्यो, भागिसक्यो अरुण। काजल पण्डित पनि भागिसके। काजल, अरुण सब भागिसक्यो।
यस सर, सबै गए।
अञ्जली त यहीँ छ त, छैन भाग्यो त नि।
म यहीँ छु। अघि 26 जना थियो, अहिले 19 भएको।
अघि 26 जना थियो, अब अहिले भट्टाभट अब आजको लागि सकियो। अब तिम्रो के के नआउने छ सोध भन्न थाले, भट्टाभट हिँडिसक्यो अब।
सर।
हजुर।
सर, सामाजिकीकरणको तत्त्व यो प्रेम र स्नेहको बारेमा अलि भनिदिनु न।
प्रेम स्नेह भनेको माया।
तिमीलाई माया गर्छौ नि, तिमीले माया गरेको महसुस गर्छौ नि, तिमी नजिकै हुन्छौ र त्यहाँ भएका नजिकले जुन छ प्रेमले गर्दाखेरि एकअर्काका भावना साटासाट, एकअर्काका समस्याहरू आदान प्रदान, जस कारणले गर्दाखेरि ऊ चाहिँ सामाजिकीकरणमा यो प्रेम र स्नेहले उसलाई सहयोग पुर्याउँछ है।
सहयोग पुर्याउँछ।
Yes sir.
Sir, नेपालको सबैभन्दा ठुलो झरना कुन हो?
ए त्यो त रूपसे झरना छ त वहाँनिर म्याग्दीमा।
कुन?
म्याग्दीमा छ त रूपसे झरना।
सर।
हजुर।
समाजमा हुने यौन विकृति र विसङ्गतिलाई हटाउनको लागि के गर्नु पर्ला भन्नेको बारेमा हल्का मलाई एक्सप्लेन गरिदिनु न।
के भन त?
यो समाजमा हुने यौन विकृति र विसङ्गतिलाई हटाउनको लागि के के गर्नु पर्ला?
समाजमा भएका अलि लेखेर पठाएको भयो तिमीले भनेको स्पष्ट यहाँ सुनिँदै सुनेन, नजिकै राखेर बोल न।
हुन्छ सर। समाजमा हुने यो यौन विकृति र विसङ्गतिलाई गीत गतिलाई हटाउनका लागि के गर्नु पर्ला?
ए समाजमा भएका यौन विकृति र विसङ्गतिलाई हटाउनको लागि सबैभन्दा पहिले समाजमा शिक्षाको के त अवेरनेस, जागरण है, अभियान चलाउनु पर्छ। अनि जसले समाजमा यौनजन्य हिंसा अथवा यस्ता क्रियाकलाप गर्छन् तिनीहरूलाई कडाभन्दा कडा कारवाही गर्ने, अनि भएको कानुनलाई राम्रोसँग लागू गर्ने, अनि हामी सबैजना समाजमा जो त्यस्तो घटनाबाट पीडित छौँ उसले के त कुरा नलुकाइकन सम्बन्धित निकायमा पुलिस प्रशासनतिर अन्त गएर त्यसको बारेमा जानकारी दिने। यसो गर्यो भने समाजमा भएका यौन विकृतिहरूलाई हामीले कमी गर्न सक्छौँ। कमी गर्न के गर्ने त? सबैभन्दा पहिले अवेरनेस है, जागरण गर्ने, अनि कडाभन्दा कडा कानुन बनाउने, त्यसको कार्यान्वयन राम्रोसँग गर्ने, अनि हामी कोही त्यस्तो घटना अथवा हामीमा त्यस्तो कसैलाई त्यस्तो घटना छ भने सम्बन्धित निकायमा खबर गरिहाल्ने, अनि हामी सबैजना यसको विरुद्ध एक हुने, यो सहेर नबस्ने।
Thank you sir.
ल। अनुभव, त्यो सचिनको पिक्चर राम्रो ड्रइङ गरेर ल्याऊ, त्यो ड्रइङ गरेको राम्रो पिक्चरलाई फ्रेममा हालेर दिनुपर्छ है।
सर भोलि?
भोलि नल्याए पनि सन्डे, भोलि त किन गइहाल, भोलि नै गइहाल्दैन। त्यो राम्रो ड्रइङ गरेर लिएर आउने उसको फोटो, अनि त्यो फोटोलाई फ्रेमिङ गरेर दिइदिने।
हुन्छ, म आइतबारसम्म आइतबारमा ल्याइदिन्छु।
उसको उसको घरको मान्छेले दिने सर?
घरमा जानुपर्छ नि त उसलाई भेट्न हामी।
ए।
सर भोलि जाने हो घर?
भोलि नै जाँदैनौँ हामी, भोलि नै अब प्रिपेयर गर्नु पर्यो नि त, त्यो फ्रेमिङ गर्नु पर्यो होइन, अर्को श्रद्धाञ्जली पेपर बनाउनु पर्यो, फोटोकपी गर्नु पर्यो, अनि क्लासबाट ड्रेसमै जान्छौँ हामी।
ए सर।
ल, अरू केही छ भने गरौँ, आज पहिलो दिन है। ल, आजलाई अब
सामाजिक कति दिन हुन्छ?
7 दिन सामाजिक, 7 दिन म्याथ, 7 दिन इङ्ग्लिस, 7 दिन त्यसपछि साइन्स, सबै 7-7 दिन हुन्छ।
भनेपछि आजदेखि स्टार्ट भएको छ भने फेरि बुधबार सिद्धिन्छ।
बुधबार सिद्धिन्छ, फेरि बुधबार। कुन कुन पढ्यौ तिमीले अहिलेसम्म?
अहिलेसम्म त इङ्ग्लिस मात्रै पढेको सर।
खालि इङ्ग्लिस पढेँ। इङ्ग्लिस मात्रै। इङ्ग्लिस मात्रै।
इङ्ग्लिस पनि 5-6 दिन अगाडि पढेको।
हो, सामाजिक पछि अब साइन्स हुन्छ। साइन्स पछि हुन्छ त्यसपछि।
अनि म्याथ चाहिँ कहिले हुन्छ?
7 दिन हो।
इङ्ग्लिस पढेको 29 गतेदेखि पढेको, 7 दिन पढ्यो, त्यसपछि 5-6 दिन उयो भयो, डिले भयो
क्लासै भएन।
अब होइन, अहिले विद्यार्थी पनि अब कम भएर हो, विद्यार्थी बिस्तारै बिस्तारै बढ्छ एकैचोटि
सर। होइन सर, विद्यार्थीहरू त आएको।
नाइ सर, यहाँनिर टिचर नआएर स्टुडेन्ट नआएको
विद्यार्थीहरू आएको।
हो, आएर है, टिचर नआएर नआएको स्टुडेन्ट।
कति आयो, लिक हुनु जाने भएको।
हो।
ए सर।
हो सर, आउँथ्यो अनि फेरि जान्थ्यो।
ल, भोलिदेखि ट्याक्क म 7 बजी आउँछु, सबैजनालाई भन टिचर आउनुहुन्छ टाइममा भनेर।
हामी कति 4-5 दिन आयो अनि गयो।
चार पाँच दिन त त्यत्तिकै उयो मात्रै भयो डिले हाम्रो।
ल, अब रेगुलर गर्छौँ हामी है। अनि मैले पढाएको तिमीहरूलाई इम्पोर्टेन्ट च्याप्टरहरूको नोट्सहरू अब यो जुन मेरै विद्यार्थीहरूलाई सल्भ गरिरहेछ, युनिट वाइज 10 सेट सल्भ गरिरहेछ, त्यो 10 सेट सल्भ गर्ने कुराहरू सबै कुराहरू गर्दै जान्छौँ हामी। अब सोसल,
एक्सक्युज सर।
साइन्स, म्याथ चारवटा सब्जेक्ट जान्छौँ, वर्षभरि जान्छौँ।
सर, तपाईँको विद्यालयमा 10 क्लासले कुन पब्लिकेसनको 10 सेट ल्याए?
हाम्रो 10 सेट चाहिँ हामीले यो अस्मिताको छ, अस्मिताको 10 सेट भन्दा नि सोसलको प्र्याक्टिस ऊ छ कि सोलुसन, सोसलको क्वेसन प्र्याक्टिस बुक छ कि।
ए।
सोसलको प्र्याक्टिस बुक म विद्यार्थीहरूलाई त्यहीबाट गराइरहेको छु, सबै जुन युनिट वाइज त्यहाँ भएको सबै सल्भ गराउँदै गइरहेको छु।
कुन पब्लिकेसनको सर छ प्र्याक्टिस बुक?
प्र्याक्टिस बुक अस्मिताको छ।
ए।
अनि त्यहाँबाट
हामी म्याथको त डिआरसिम खडाको पढ्छु।
त्यो म्याथ हो होइन, सोसलको पनि त्यस्तै प्र्याक्टिस बुक छ कि सोसलको मात्रै क्वेसन भएको।
बुझिसक्यो।
छुट्टा छुट्टै विषयको छुट्टा छुट्टै सोल्युसन बुक हुन्छ।
अनि त्यहाँबाट युनिट वाइज तिमीलाई जे जे आउँदैन मैले पढाउँदै गएपछि त्यो सोध्दै जाने कि त्यहाँ भएको युनिट वाइज जतिवटा क्वेसन हुन्छ नि, एक युनिट पढिसक्दाखेरि त्यहाँको जम्मै क्वेसन आउने बनाउने हो। तिमीले गर्दै जाने, नआएको सोध्दै जाने।
ओके।
ल, त्यही गरेर तिमीहरूले पनि अब क्वेसन म आफै पिडिएफ पठाइदिउँला तिमीहरूलाई, सेट अहिले न छैन भनेदेखि नै त्यही डिआर सिंहकटा अथवा अरू अरू पब्लिकेसनको त्यो 10 सेट किन्छौ नि, त्यहाँ पनि सोसल क्वेसन त्यो भइभरको सबै सोसल क्वेसन मैले छुट्टै यहाँ राखेको छ कि त्यो क्वेसन च्याप्टर वाइज दिँदै जाउँला। ल ठिक छ, आजलाई यति नै गरौँ, भोलि फेरि टाइमली गर्दै गरौँ न। ल, thank you this much for today.
Thank you sir.
ल सबजनालाई बाई बाई। ल
Bye bye.
Good night sir.
Bye bye sir, bye bye.
ल बाई बाई। ल
ल गुड नाइट, स्विट ड्रिम।
ल गुड
गयो सर, जानुभयो। छैन छैन। अञ्जली भाडा।
8 मिनट पहिला नै गयो त सर त।
त्यही त, अभ्यास उयो गराइदिनु पर्थ्यो।
बुझ्यौ तिमीहरूले पढाएको सबै?
बुझ्यो। आज अभ्यास पनि सल्भ गरिदिँदा भएको भए हुन्थ्यो।
ओ, भोलि गर्नुहुन्छ होला।
ओइ अनुभव।
सरको
Okay, bye guys, good night.
Bye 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 bye.
Sachan.
आज भुवन चाहिँ आएको छैन।
छ्या।
ओए सचन।